नेपालगन्ज उपमहानगरपालिकाका जनप्रतिनिधि संवेदनशील नबन्दा नेपालगञ्जको विभिन्न सडक अतिक्रमणको चपेटामा परेका छन्। नेपालगञ्जको सौन्दर्यीकरण गरी बाह्य पर्यटक भित्र्याउने प्रतिबद्धता जनाएका मेयर र उपमेयर औपचारिक र अनौपचारिक कार्यक्रममा सीमित हुँदा नेपालगञ्जको विकासमा समय दिन नसकेको जनताले गुनासो गरेका छन्। जनप्रतिनिधिको बेवास्ताका कारण विशेष गरी सदर लाइन, त्रिभुवन चौक, धम्बोजी, घरवारी टोल लगायतका क्षेत्र कुरूप बनेका छन्। यहाँका सडक पेटी अतिक्रमण हुँदा सर्वसाधारणलाई आउजाउ गर्न समस्या भएको छ नै सवारी दुर्घटना निम्तिने जोखिम बढेको छ। व्यापारीले सडक पेटी अतिक्रमण गर्दा समेत मेयर र उपमेयर सँगै नगरलाई व्यवस्थित बनाउन खटिएका नगर प्रहरीहरू देखेर पनि नदेखे झैं गर्दै आएका छन्। एसी गाडीमा बसेर नगरका विभिन्न भागमा सैर गर्ने नगर प्रहरी बीच सडकमा सवारी साधन पार्किङ हुँदा समेत मूकदर्शक बनेर हिँड्दै आएका छन्। ट्राफिक प्रहरीले सडक छेउमा राखिएको निर्माण सामग्री र व्यापारीले राखेको सामान हटाए पनि उपमहानगरले बेवास्ता गर्दा सडक पेटी पुनः अतिक्रमणमा परेका छन्। बीच सडकमा सवारी साधन पार्किङ हुँदा समेत नहटाउँदा नेपालगन्ज उपमहानगरका जनप्रतिनिधिको कामप्रति शंका गर्नुपर्ने भएको छ। नेपालगन्ज उपमहानगरले 7 दिनसम्म मात्रै सडक छेउमा निर्माण सामग्री राख्न दिने निर्णय पनि कागजमा मात्रै सीमित भएको छ। घरधनीले महिनौसम्म निर्माण सामग्री राख्दा समेत उपमहानगरका जनप्रतिनिधि र नगर प्रहरीले हटाउने त के हटाउन दबाब दिन समेत सक्दैन। यसरी निर्माण सामग्री राख्दा सडक दुर्घटना निम्तिने खतरा बढेको छ। निर्वाचनका बेला एक महिना भित्र नगरको मुहार फेर्ने प्रतिबद्धता जाहेर गरेका मेयर र उपमेयरको प्रतिबद्धता केवल नारामा मात्रै सीमित भएको छ। चुनावका बेला नगरको समग्र विकास गर्ने नारा लगाएका मेयर र उपमेयर सडक पेटीको अतिक्रमण समेत हटाउन नसक्दा जग हँसाउने काम भएको छ नै नेपालगञ्जवासीको इज्जतमाथि नै धावा बोल्ने काम भएको छ। यसतर्फ उपमहानगरका जनप्रतिनिधिले बेलै ध्यान नदिने हो भने नेपालगञ्जको इज्जत राप्ती नदीको पानीसँगै बगेर जाने निश्चित छ।